नेपालको सेयर बजारका लगानीकर्ता हरिबहादुर केसीसँग अहिले हामी कुराकानी गरिरहेका छौँ र खास गरेर तपाईँले कहिलेदेखि नेपालमा को सेयर बजारमा लगानी सुरु गर्नुभएको हो? अब अलिकति तपाईँको व्यक्तिगत लगानीको अनुभव तिर कुराकानी गरौँ भनेर कहिलेदेखि सुरु गर्नुभएको?
अब मलाई डेट चाहिँ त्यति साह्रो थाहा भएन, तर यो एनआई के अरे ब्याङ्क अफ एसियाको 120 किता परेको थियो पहिलो चाहिँ सेयर, त्यसो हो। तर म हजुर आइपिओ
ए आइपिओ हजुर
त्यहाँ त्यो बेलादेखि सुरु गरेको हो। तर यो सेयर बजारको बारेमा ऊ के अरे साउथ इन्डियाको एउटा इगल्टन भन्ने ऊ छ, ऊ रिजोर्ट छ बेङ्गलोरमा। त्यहाँ मेरो एकजना साथी चाहिँ नि रुममेट पर्नु भएको थियो कुनै कन्फरेन्समा गएको बेलामा। उहाँले तपाईँको एक दिन म के अरे सेयर ब्रोकर बन्छु र म दलाल स्ट्रिटमा अफिस खोल्छु भन्नुभयो। यो 1998को कुरा, आजभन्दा 26 वर्ष पहिला।
हजुर।
अनि त्यति भइसकेपछि उहाँ चाहिँ नि पिएको बेलामा धेरै कुरा खोल्नुभयो, म नपिउने मान्छे। अनि मैले चाहिँ नि उहाँबाट अब यो के के रहेछ त भनेर झन्डै राति 2 बजेसम्म गफ गऱ्यौँ। उहाँले धेरै कुरा मलाई बताउनु भयो फेयरली। अब त्यो कन्डिसनमा चाहिँ त उहाँले नापेर बोल्ने कुरो पनि भएन, थाहा भएको कुरो सबै भन्नुभयो।
हजुर।
अब अहिले उहाँ दलाल स्ट्रिटमा के अरे सेयर ब्रोकर खोलेर मजासँग चलाइराख्नु भएको छ। अब त्यहीँबाट अलिकति मेरो दिमागमा घुसेको हो यो चिज र अब अहिलेसम्म सिक्दैछु भनौँ। 20-25% जति चाहिँ नि यो बजारको बारेमा आइडिया भयो भनौँ अहिलेसम्म।
अब तपाईँ त्यत्रो वर्ष लाग्नु भएकोले 20-25% भन्नुहुन्छ भने अहिले लाग्ने मान्छेले चाहिँ के भन्ने होला त?
हो, यसमा मैले भने नि नेपालको सबभन्दा महँगो कोर्स भनेकै यो सेयर शिक्षा छ। यसलाई तपाईँको यसको समस्या समाधान गर्नलाई धितोपत्र बोर्डले वार्षिक 10-20 करोडको बजेट राखेर यो सेयर सम्बन्धी सचेतना कार्यक्रम 753वटै स्थानीय निकायमा सञ्चालन गरोस् र त्यो नाम लेखेर हाजिर गर्ने होइन कि उहाँहरूले जुन रिपोर्ट लिनुहुन्छ त्यो चाहिँ भिडियोमा लिनुहोस् भन्ने मेरो उहाँहरूलाई विशेष अनुरोध छ।
तपाईँले कति पैसाबाट लगानी सुरु गर्नुभयो नेपालको सेयर बजारमा? भन्नु सेकेन्डरी मार्केटमा, फर्स्टमा तपाईँले अब प्राइमरी मार्केट त एनआइसी ब्याङ्कबाट प्रवेश गरेको भन्नुभयो होइन? अब त्यसको ए ब्याङ्क अफ एसियाबाट भन्नुभयो, ब्याङ्क अफ एसिया।
ब्याङ्क अफ एसिया।
अब सेकेन्डरी मार्केटमा चाहिँ तपाईँले भन्नु 25-26 वर्ष अगाडि लगानी सुरु गर्दाखेरि कति पैसाबाट लगानी सुरु गर्नुभयो?
मैले सुरुमा झन्डै झन्डै 3-4 वर्ष चाहिँ आइपिओमा मात्रै लगानी गरेँ र पछि अब यो सानसाना ऊहरू यो के अरे विकास ब्याङ्कहरू, फिनान्स कम्पनीहरूमा अलिअलि गर्दै त्यसपछि यो के अरे चिलिमे हाइड्रो भयो, अब यिनीहरू हुँदै सुरु गरेको। अब रकम चाहिँ यतिखेर याद भएन ठ्याक्कै।
त्यही त, त्यो बेला लगानी गर्ने भन्नु न।
अब मैले 292 नेप्से हुँदाखेरि पनि, इन्डेक्स हुँदाखेरि 292मा पनि थोरै सेयर किने, 1100 हुँदाखेरि पनि किने, अब थोरै थोरै 3200 हुँदाखेरि पनि किने र बिक्री गरेको चाहिँ त्यति साह्रो धेरै ठुलो अनुभव छैन। अब बाध्यताले केही चाहिँ नि बिक्री भयो गरेँ होला।
भनेपछि तपाईँ नेपालको सेयर बजारको बायर मात्रै हो, सेलर होइन।
एक किसिमले त्यस्तो हो। यो मार्केट कमसेकम इन्डेक्स 3500 पुगेपछि दोहोरो कारोबार गर्छु भनेर पर्खेको, अब त्यहाँ पुग्नलाई त केही टाइम लाग्छ नै होला। अब ट्रेडर के अरे ट्रेडिङ पनि गर्ने सोच्दैछु।
भनेपछि तपाईँले लामो अवधिको लगानीकर्ताले त भनौँ न 25-26 वर्ष अगाडि लगानी गर्नेले त राम्रै पैसा कमायो होला नि नेपालको सेयर बजारमा।
अब रकमको हिसाबले त्यति घाटै चाहिँ छैन, तर अब अरू क्षेत्रमा लगानी गरेको जस्तो जग्गामा लगानी गरेको साथीहरू हुनुहुन्छ, अब उहाँहरूको तपाईँको 10 लाखको 10 करोडसम्म पनि भयो भन्नुहुन्छ। हाम्रो यो सेयरमा चाहिँ नि त्यस्तो छैन। अब डिभिडेन्ड पनि खाइयो, त्यसपछि तपाईँको बोनस सेयरहरू पनि थपियो, अब अमाउन्टकै हिसाबले 1 लाखको 98मा झरेको छैन होला, 1,02,000 भएको होला, तर 1 लाखको 10 लाख 20 लाख चाहिँ भएको छैन।
भनेपछि नेपालको सेयर बजारमा लगानी गरेर तपाईँ 25-26 वर्ष अगाडि लगानी गर्नेले पनि त कमाएको छु भन्न सक्ने अवस्था छैन उसो भए।
छैन, छैन, बिल्कुलै छैन। छोटो समयमा आएर तपाईँको यो अलिकति त्यसैमा अरू थप काम नभएको, त्यसैमा डेडिकेटेड भएको, अब यो गोप्य जानकारीहरू प्राप्त गर्ने तपाईँको स्रोतहरू भएकोहरूले चाहिँ नि राम्रै कमाएको देख्छु। र केही त्यो मात्रै होइन, अलिकति थोरै दिमाग लाउनेहरूले पनि कुनै भित्री सूचना बिना नै कमाएको पनि मैले धेरैलाई देखेको छु। तर अलमोस्ट 90% चाहिँ नि त्यो सन्तुष्ट भएको पाइँदैन।
मेरो एउटा तपाईँलाई सेयर गरिदिन्छु। म चाहिँ नयाँ पत्रिकामा थिएँ त्यो बेलामा, भर्खर पुँजी वृद्धिको कुराहरू आएको थियो। अनि अहिलेको एनएमबी ब्याङ्क चाहिँ त्यो एनएमबी त्यो फाइनेन्स कम्पनी थियो। अब त्यसले चाहिँ 1 बराबर 6-7 कति चाहिँ राइट सेयर जारी गर्ने कुरा गर्यो। त्यो न्युज चाहिँ पहिला मैले लेखेको हो। अब अरूले भए पहिला गएर सेयर किन्थे होलान्, मैले चाहिँ पहिला त्यो न्युज लेखेँ। मा भनेको त्यो बजारमा मेरो नि आइपिओ थियो, त्यो सेकेन्डरी मार्केटमा चाहिँ मैले अलिकति किनेर छोडिदिएको थिएँ होला, त्यसरी म रेगुलर जाने थिइनँ। त्यो आएर चाहिँ मैले पहिला न्युज लेखेँ, त्यसको सेयर बढ्दै चाहिँ गएर कति 300-400 रुपियाँ भएको सेयर चाहिँ 3500 4000 कति पुग्यो। मेरो एउटा सेयर गरेँ तपाईँको इन्फर्मेसन चाहिँ त्यो बेला चाहिँ राइट सेयर जारी गर्ने भनेपछि चाहिँ त्यो एउटा फाइनेन्स कम्पनी, अब त्यसले चाहिँ राइट सेयर जारी गरेर अहिले त वाणिज्य ब्याङ्क छ, अनि त्यो स्तरोन्नति हुने क्रममा थियो।
हजुर।
अनि त्यसरी अब मैले पछि यसो सम्झेँ, मैले चाहिँ यो त्यो मसँग इन्फर्मेसन त आएको थियो, अब मैले चाहिँ गएर सेयर किनेको भएदेखि त मैले त धेरै कमाउने रहेछु। भन्नुहोस् न, तपाईँको 100 किता नै किनेको भए पनि 400 300को सेयर चाहिँ 3500 4000 पुग्दाखेरि त धेरै कमाउँथ्यो नि। अनि मैले पछि यसो सम्झेँ, पछि बजारमा चाहिँ म एक्टिभ भएपछि मैले त त्यो इन्फर्मेसन जुन आएको थियो त्यो इन्फर्मेसनहरू त प्रयोग नै गरिनछु। भनेपछि अब त्यो न्युज लेखेर भोलिपल्ट जुन चर्चा भयो त्यसैमा रमाएँ म। चाहिँ त्यो इन्फर्मेसन मसँग पहिला आयो, त्यो न्युज ओहो मैले चाहिँ यो अलिकति सेयर किनेर लेखौँ भन्ने चाहिँ त्यो मैले त्यो एङ्गलले सोच्दै सोचिनँ, बुझ्दै बुझिनँ। तर बुझ्ने मान्छेले चाहिँ त्यो न्युज आउँदैछ भन्नेहरूले चाहिँ सेयर किनेर कमाए नि त। तपाईँले त्यही इन्साइडर इन्फर्मेसन भन्न खोज्नु भएको त्यही नै होला।
हो, हजुर।
अब
यो कुरामा तपाईँको र मेरो स्वभाव एकदम मिल्यो। तपाईँले पुरानो अनुभव सुनाउनु भयो, म हालसालैको अनुभव सुनाउँछु यहाँलाई।
हजुर,
मैले तपाईँको यो क्लिन इनर्जी यिनीहरूदेखि यो आइपिओहरू के अरे भर्न सुरु गरेको हो र त्यतिखेरदेखि अहिलेसम्म मैले अब कहिलेकाहीँ झुक्किएर एउटा दुईवटा छुट्यो होला, अब कुनै दिन अब के अरे आइपिओ ऊ गर्न अप्लाई गर्नलाई रकमको अभाव भयो होला, तर नर्मली मैले त्यतिखेरदेखि आइपिओमा चाहिँ नि परे पनि नपरे पनि मैले निवेदन दिँदै आएको थिएँ। र मैले आइपिओ अप्लाई गर्दाखेरि पहिलो 10वटाको चाहिँ नपरेको हो। अनि साथीहरूले तिम्रो भाग्यमा यो सेयर चाहिँ पर्ने लेखेको छैन, अब छोड भन्ने कुरो गर्नुभएको थियो। पछि मैले छोड्न चाहिँ छोडिनँ, ल ल हुन्छ हुन्छ ल तिमीहरूको इच्छा पुरा गर्छु चाहिँ भने, तर भर्न चाहिँ के अरे निरन्तरतै दिएँ। र हालसालै मैले एउटा मलाई के थाहा थियो भन्नुहुन्छ भने यो 400-500 कतिको सेयर यो डबल चाहिँ हुन्छ, यसमा फाइदा हुन्छ भन्ने मलाई थाहा थियो। तर मैले योपालि सर्वोत्तम सिमेन्टको यो जुन प्रिमियममा निष्कासन गरेको आइपिओ हो, यो मैले भरिनँ। किन भरिनँ भने यो तपाईँको स्वभावसँग मेरो स्वभाव पनि मिल्यो। त्यो चाहिँ के हो भन्दा एउटा कर्मचारीको तलब, के अरे टेलिफोनको शुल्क, बिजुलीको महसुल भनेका यी चाहिँ नि बेसिक चिजहरू हुन्। सरकारी कर, राजस्व भनेका यी चाहिँ नि एक अत्यन्तै आधारभूत खर्चहरू हुन्। अब त्यसमा अब केही समय पहिला यहाँले पनि सुन्नुभएको होला, सर्वोत्तम सिमेन्टको पनि 8 होइन 10 अङ्कको यो बिजुलीको बिल बक्यौता छ भन्ने सुनिसकेपछि यो बिजुलीको बिलै नतिर्ने कम्पनीको आइपिओ म भर्दैन भनेर योपालि मैले भरिनँ। त्यस कारणले यो स्वभावको कुरो हो। अब हामी चाह्यो भने अब अरूहरूलाई जुन इन्फर्मेसन प्राप्त हुन्छ त्यो चाहिँ हामीले पनि नपाउने भन्ने कुरा हुँदैन, तर हाम्रो स्वभावैले त्यो दिँदैन। अब अहिलेसम्म नसिकेको कुरा अब भनौँ न 50+ भइसकेपछि सिक्ने कुरा पनि भएन। त्यसले गर्दा यो स्वभावको कुरो हो र कमसेकम तपाईँ र म जत्तिकै भयो भने पनि यो सेयर बजारलाई माथि लान सकिन्छ। किनभने अब सरकार भन्नुहोस्, नियामक निकायहरू भन्नुहोस्, ब्रोकरै भन्नुहोस्, उहाँहरूलाई नियम कानुनले अलिकति बाँधेको छ। एउटा कुनै ब्रोकरले केही गडबडी गरेको अलिकति त्यस्तो सुइँको पायो भने नियामकहरूले चिठी काटौँ भनेर फोन गरेर के अरे भनौँ न एक किसिमले सचेत गराउन सक्छन्। अब गम्भीर कुरा छ भने चिठी काट्न सक्छन् अथवा कारोबार रोक्न सक्छन्। तर हामी लगानीकर्ता त स्वतन्त्र छौँ। त्यही भएर मैले मेरो साथीहरूलाई जहिले पनि के भन्छु भने यो क्षेत्रमा सबभन्दा सुध्रिनु पर्ने, सेल्फ डिसिप्लिन हुनुपर्ने भनेको लगानीकर्ता हो। फाइदा भयो भन्दैमा ए के अरे मैले यहाँलाई नै ल भोलिदेखि फलानु कम्पनी घट्दैछ तपाईँ बेचिदिनुहोस् भनेर त्यो मैले तपाईँको जम्मा गर्ने होइन, अकुमुलेट गर्ने होइन। तपाईँ पनि कमाउनुहोस्, म पनि कमाउँ भन्ने किसिमले सोच्नुपर्छ। र जबसम्म यो बजारमा के अरे सामान्य मान्छेले थोरै भए पनि कमाउने र अलिकति टाठा बाठा स्मार्ट मान्छेहरूले धेरै कमाउने दिनहरू आउँदैनन् तबसम्म यो मार्केट भरपर्दो हुँदैन। यो कुरो चाहिँ नि लगानीकर्तालाई के अरे चेतना भया भन्नुपर्ने स्थिति छ हजुर।
अब तपाईँ 25-26 वर्ष बजार खुल्दैको अवधिमा लगानी गर्ने मान्छे त मैले कमाउन सकेको छैन भन्नुहुन्छ भने अनि अरूले चाहिँ अब के भनेर लगानी गर्ने त बजारमा?
सबभन्दा पहिला तपाईँको विश्वासको सङ्कट छ यो मार्केटप्रति। त्यो के अरे मार्केटमा विश्वास कायम गर्नको लागि एक किसिमको कोड अफ कन्डक्ट पनि बनाउनु पर्छ। जस्तो जिम्मेवार पदमा बसेको प्रधानमन्त्री, अर्थमन्त्री जस्ता मान्छेहरूले कहिले जुवाघर भनिदिनु भयो, कहिले काहीँ अनुत्पादक क्षेत्र हो भन्नुभयो, त्यो कारणले पनि हो। त्यस्तो कन्डिसनमा उहाँहरूले माफी माग्नुपर्ने अथवा पद छोड्नुपर्ने त्यस्तो किसिमको कोड अफ कन्डक्टको चाहिँ जरुरत छ। यहाँ बोलेर घटाएर खरिद गर्ने र बढाएर बिक्री गर्ने त्यस्तो एक्सर्साइज तलदेखि माथिसम्म छ। त्यसकारणले यसलाई अलिकति भरपर्दो बनाउनको लागि अहिलेको जुन कानुनी प्रावधान छ त्यो पनि कमजोर छ। किन भन्दाखेरि 2063 साल भनेको तपाईँ हामीले बुझ्न सक्छौँ, त्यो नेपालको इतिहासमै अत्यन्तै जोखिमयुक्त राजनैतिक सङ्क्रमणको बेला थियो। त्यतिखेर जे पनि हुन सक्थ्यो। त्यतिखेर बनेको कानुन अहिलेसम्म खासै त्यस्तो संशोधन भएको छैन। योपालिको यो मनी लन्ड्रिङ लगायतका केही नेपाल ऐन संशोधन गर्न बनेको जुन ऐन आयो यो 2080 चैत 30 गते, त्यो ऐनमा दुईटा मात्रै प्रावधानहरू संशोधन गरियो, गर्नुपर्ने कैयौँ थिए। त्यसमा धितोपत्र बोर्डको अध्यक्ष खाली भएको अवस्थामा अर्थ मन्त्रालयबाट प्रतिनिधित्व गर्नुहुने सदस्यले चाहिँ नि सञ्चालक समितिको अध्यक्षता गर्ने कुरा र यो जुन धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 91, 92, 94 देखि 100 सम्मको जुन कसुर हो त्यसको अनुसन्धान र तहकिकात कसरी गर्ने भन्ने एउटा दफा चाहिँ नि के अरे थप भएको छ। त्यो बाहेक अरू केही संशोधन भएको छैन। संशोधन गर्नुपर्ने अनेकौँ कुराहरू छन् र अब अहिलेको चाहिँ नि जुन सजाय छ त्यो चाहिँ होइन कसैले 10 करोड कमाउँछ भने 1.5 लाख तिर्दिए के भयो त भन्ने कन्डिसन छ। त्यसमा तपाईँको कसैले गरेको कारोबारबाट कति हानि नोक्सानी भयो कमसेकम त्यो बराबर चाहिँ नि के अरे बिगो भराउने व्यवस्था चाहिँ नि हुनुपर्ने हो। अब यो कारोबारीलाई कारोबार गरे बापत जेल हाल्ने भन्दा पनि जरिवानामा ध्यान दिनु पर्यो। अब कसैलाई कैद नै गर्नु छ भने एक दिन राखे भयो, एक महिना राखे भयो। कसैलाई फौजदारी अपराधमा एक दिन राखे पनि, 20 वर्ष राखे पनि, एक महिना राखे पनि आखिर नागरिक अधिकार त खोसिन्छ। कुनै म निर्वाचित हुन्छु भन्यो भने त्यो जेलबाट।
अब यसो तपाईँले भन्नुभएको यो अहिले के पुलिसले छानबिन गर्ने विषयको कुरालाई जोड दिनुभएको कि के भन्न खोज्नुभएको?
हजुर
जस्तो अहिले इन्साइडर ट्रेडिङको पुलिसले छानबिन गर्ने भनेर भन्ने कुरा आएछ नि, त्यो विषयमा चाहिँ के धारणा हो त लगानीकर्ताको?
हजुर, होइन, लगानीकर्ताहरूको चाहिँ नि त्यस्तो खासै केही धारणा चाहिँ आएको छैन। हामीले छलफल गऱ्यौँ, त्यो फाइनल भएको छैन। अब त्यो चाहिँ त अब हामीले धारणा बनाउने भन्दा पनि अब संसदले पारित गरेर राष्ट्रपतिले प्रमाणित गर्नुभएको कानुन त्यो लागू भइसक्यो, त्यो त्यही अनुसार चल्छ। त्यसमा हामीले थप धारणा बनाइराख्नु परेन। मात्रै के हो भने धितोपत्र सम्बन्धी ऐनमा अब मैले नबुझेको हुनसक्छ, तर मेरो बुझाइ अनुसार चाहिँ नि के छ भन्नुहुन्छ भने त्यसमा कुनै हदम्याद छैन। अहिले जुन यो क्षेत्रलाई गभर्न गर्ने कानुन छ त्यो धितोपत्र सम्बन्धी ऐन 2063 हो। त्यो ऐनले जुन कसुर र सजाय सम्बन्धी व्यवस्था गरेको छ त्यसको कुनै हदम्याद तोकेको छैन। त्यसकारणले 2064 सालमा कसैले केही गडबडी गरेको छ भने अहिले तपाईँको उजुरी दिएको खण्डमा पनि त्यो प्रमाण जुट्यो भने तपाईँको कारवाही गर्न मिल्छ। र लगानीको क्षेत्रमा यस्तो चाहिँ हुनु हुँदैन। त्यसलाई कमसेकम 6 महिना राख्ने कि हदम्याद, अथवा वर्ष दिन राख्ने कि, अब बढीमा 2 वर्षभन्दा त्यस्तो हदम्याद राख्नु हुँदैन भन्ने मेरो व्यक्तिगत धारणा हो। अब अहिले चाहिँ नि असीमित छ।
अहिले लगानीकर्ता त्यो विषयमा केही सुनिराखेको, के तर्सिराखेको, डराइराखेको त्यो भन्ने कुराहरू पनि आइराखेको छ। अब पुलिस भनेको त, प्रहरी भनेको त राज्यको एउटा निकाय हो नि, त्यसले नचाहिने कुरो नचाहिँदो आरोप त लगाउन सक्दैन नि, किन डराउनु पर्यो र भन्ने मलाई लागेको चाहिँ।
होइन, जबसम्म हामीले के अरे इङ्ग्लिसमा एउटा भनाइ छ, all that glitters is not gold भने जस्तै जबसम्म हामीले पितललाई पितलै भन्छौँ, सुनलाई सुनै भन्छौँ, डराउनु पर्ने जरुरी छैन।
जरुरी छैन नि। पुलिस भनेको कहाँ त्यो एउटा अवैधानिक निकाय हो त, राज्यको एउटा प्रतिनिधि हो, त्यसले नचाहिँदो आरोप लगाउन त सक्दै सक्दैन नि। पुलिस भनेको त हामीले त पुलिसलेसँग सहयोग लिने, सहयोग दिने, गलत नगर्ने मान्छे किन डराउनु पर्ने छ र? त्यो छानबिन जसुकैले गरोस्। म लागेको अहिले केही इन्भेस्टरहरूको चाहिँ ओहो पुलिसले छानबिन गर्नु हुँदैन, धितोपत्र बोर्डले हेर्नुपर्छ भने, ए बाबा धितोपत्र बोर्डले हेरोस् कि पुलिसले हेरोस् कि जुन निकायले हेरोस्, त्यो त राज्यको एउटा निकायहरू हो। ती राज्यको निकायहरूले हेरिसकेपछि तपाईँको त्यो नचाहिँदो आरोप लगाउन अदालतलाई गएर प्रमाणित गर्नुपर्छ होइन? कसैले व्यक्तिले मुखले बोलिदिएर हुँदैन, प्रमाण चाहिन्छ। अनि किन डराउनु पर्यो र, छानबिन जसुकैले गरोस् भन्ने मलाई लागेको चाहिँ।
हो, एकदम सही हो। गलत के अरे गल्ती गरेको छैन भने डराउनु पर्दैन। र यो अहिले जुन यो कार्यविधि तहकिकात तथा अनुसन्धानको जुन कार्यविधि संशोधन भएको छ त्यो चाहिँ नि पुराना घटनामा होइन कि यो चाहिँ दफा जुन मितिदेखि लागू भयो त्योभन्दा पछि भए गरेका काम कारबाहीलाई मात्रै लागू होस्, पुरानालाई चाहिँ त्यो कार्यविधि होइन पुरानै लागू होस् भन्ने अब हाम्रो अनुरोध हो। र यसमा पुलिस मात्रै छैन, धितोपत्र बोर्डसँग समन्वय नगरिकन पुलिसले पनि केही पनि गर्न पाउँदैन र पुलिसले नै अन्तिम कारबाही गर्ने पनि होइन। पुलिसले अनुसन्धान सकिसकेपछि
अनि पुलिसले लिएर गएर के गर्छ त? पुलिसले लिएर गएर उसले त अनुसन्धान गर्ने त हो नि, नचाहिँदो आरोप त लगाउन सक्दैन क्यार, होइन?
उसले अनुसन्धान गर्छ। अनुसन्धानमा जे चिज पुलिसलाई प्राप्त हुन्छ त्यो सरकारी वकिलकोमा बुझाउँछ। सरकारी वकिलले मुद्दा चलाउने नचलाउने निर्णय गर्ने अधिकार चाहिँ सरकारी वकिललाई हुन्छ। त्यसले गर्दा एकअर्कामा चेक एन्ड ब्यालेन्स छ, त्यति डराउनु पर्दैन।
त्यही त, डराउनु पर्दैन, अदालतले प्रमाणित गर्नुपर्छ, प्रमाण चाहिन्छ। अनि पुलिसले कुनै कुनै व्यक्तिगत दुश्मनले उनले गर्ने होइन, प्रमाण पुगेको छ, कानुन उल्लङ्घन गरेको छ, गम्भीर कार्य गरेको छ भने त अब त्यो त सहनु पर्यो नि गल्ती गर्नेहरूले त। अहिले हामी कुराकानी गरिरहेका छौँ नेपालको लगानीकर्ता हरिबहादुर केसीसँग।